हेलो एन्ड नमस्ते एभ्रिवान, के छ हजुरहरूको खबर? आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यो ड्रेस देख्दा चाहिँ थाहा पाइसक्नुभयो होला आज म कहाँ जान रेडी हुँदैछु भनेर। आज चाहिँ पल्टनको प्रोग्राम छ, हाम्रो 53GR को पल्टनको प्रोग्राम छ उता सामखुसी स्काई ब्याङ्क्वेटमा। म त्यहाँ जान लागेको। रेडी कस्तो हुन्छ आजको? आज त म एकदम हतारमा छु क्या, योभन्दा बढी म केही भन्दैन, बाँकी भिडियोमा हेर्नु होला। ल म यहाँ आइपुगिसकेको छु। सबैले जान स्न्याक्स खाइसक्नु भएको रहेछ, त्यही भएर मेरो लागि चाहिँ लास्टमा आउँदैछ। त्यहाँ भाषण हुँदैछ। Thank you so much दा। यो रहेको स्न्याक्स, यो चाहिँ मेरो लागि है। म ढिलो आएको भएर चाहिँ मेरो लागि लिएर आइदिनु भएको क्या, सबैजना खाइसक्नु भएको रहेछ, त्यही भएर।
भन्न चाहन्छु। र आज पल्टनले
मलाई चम्चा दुईवटा ल्याउनु भएको रहेछ। यो चाहिँ फिस, यस्तो फिस चाहिँ मलाई कस्तो मनपर्छ क्या, यो चाहिँ फिस हो क्या।
मलाई घर पठाउनु भएको हो। र तपाईँहरूलाई साहबले पनि भनिसक्नुभयो।
केचप चाहिँ हाल्नै बिर्सेको रहेछ।
र
कल्पना बहिनी किन पछाडि पछाडि आएको?
त्यही भएर हाम्रो कल्पनासँग किन पछाडि पछाडि होइन?
शोभा र कल्पना के भयो आज?
पछाडि।
के भने यो के डिसेम्बर महिनाको यो पुसको महिनामा धेरै जाडो थियो त्यो बेलामा, होइन?
यता फर्किनु त कल्पना।
मध्यम वर्गको जाडोको
पछाडि पछाडि भइरहेको।
अहिलेसम्म भाषणै चलिरहेको छ क्या, त्यही
पल्टनले सबै गोम्बाहरूले जस्तो बनाएर
पछाडिको सबैको आउँछ है पालो।
हुनैपर्छ, हुनैपर्छ।
खाता लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। श्रीमती सानुमाया प्रधानज्यू, उहाँ पनि नयाँ सदस्य बन्दै हुनुहुन्छ। उहाँको लागि अग्रिम शुभकामना यहाँ समितिको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। श्रीमती सानुमाया प्रधानज्यू। श्रीमती सनिसा श्रेष्ठज्यू पनि मञ्चमा आइदिनु हुन सादर अनुरोध गर्दछु।
अब चाहिँ म यहाँ प्रोग्रामको चाहिँ म पुरस्कार दिनु गएँ, यहाँ खिचिदिनु न।
छ भने यहाँ मञ्चमा आइपुगिदिनु हुन अनुरोध गर्दछु।
यो चाहिँ मेरो मैले डान्स गरेर पाएको प्राइज हो। कति छ के छ, यो चाहिँ कति छ के छ चाहिँ यहाँ अलिकति देखाउँछु कति छ।
सम्माननीय प्रमुख अतिथि क्याप्टेन गिरिराज शर्माज्यू मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
अब यहाँभित्र कति छ पछि थाहा हुन्छ होइन, हो कि नै भन्नु त?
हो, नाच राम्रो थियो, एकदम राम्रो, मन पर्यो, भिडियो बनाएको छौँ।
कस्तो छ मेरो डान्स भन्नु त? तर मेरो डान्स गरेको बेलामा चाहिँ जहिले स्क्र्याच हुन्छ क्या, बिचमा चाहिँ रोकिन्छ क्या, त्यस्तो छैन हो कि नै भन्नु त? राम्रो थियो, धन्यवाद धन्यवाद। यहाँ फोटो सेसनहरू सबै कुरा भइसकेको छ, फोटोहरू सबैजनाको सकिसकेको छ, फोटो खिचिसकेको छ। अब यहाँ खाना रेडी भइसकेको छ, अब खाना खाने सबैजना। अब घडीले कति बज्यो त भन्दाखेरि 4:45 भइसकेको रहेछ। सबै चाहिँ मैले खिच्न सकेको छैन किनकि मलाई पनि ड्युटी गरेर थकाइ लागिसकेको छ, त्यही भएर यो यहाँ हुनुहुन्छ सबैजना। तर यो पालि चाहिँ धेरैजना हुनुभएको रहेछ के, त्यही भएर खाना खाँदै हुनुहुन्छ, मतलब खाना लिँदै हुनुहुन्छ, त्यहाँ खाना खान सुरु गर्न सक्नुभयो। Hello baby, hello hello.
यो चाहिँ हाल्न पर्ला।
हाल्ने त हो नि यो नि।
खाना छैन है, खाना
Sorry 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 sorry, आउनु नि त।
धान्दैन यो त।
बुढी भइन्छ है।
यो प्लेट ह्याप्पी भयो हो कि नै भन्नु त म्याम? हो नि है, यो प्लेट एकदम
हो नि त, यो सक्दिनँ।
सक्दैन, अब एक वर्ष बुढी भइहाल्यो।
एक वर्ष बुढी हुनुभयो नि त होइन, त्यही भएर यो प्लेट एकदम ह्याप्पी भन्ने कम्प्लेन छ है।
हो भने
त्यो भातभन्दा ठुलो प्लेट भयो क्या म्याम?
यो प्लेट ह्याप्पी भएर कि अरू वर्ष बोक्न सक्नुहुन्न अरे, त्यही भएर
त्यही भएर थोरै खाउनु भनेर त्यसो भनेर थोरै ठुलो प्लेट राखेर भात थोरै खाउनु भने नि त।
हो। धेरै हुन्छ, धेरै हुन्छ। हजुर भयो भयो, त्यति खाइन्छ। हेलो,
मलाई कि पार्लर जानु कि 20,000 हाल्नु अरे अर्को वर्ष। कति माथि गयो है?
कति मातेको है, त्यसो नै भन्नुहुन्छ?
पार्लर नजानु भने हो के?
हजुर नि पार्लर जानुहुन्छ कि त्यही भएर भने होला।
जाँदिनँ कि म त ओरिजिनल हो, अर्ग्यानिक, एकदम अर्ग्यानिक हो म त।
अर्ग्यानिक चिनेन त्यसो भए मान्छे चिनेर बोल्नु पर्यो नि।
भने सबै अर्ग्यानिक हो म त,
सबै
सबै काटाकुटी सबै।
काटाकुटी हो र यो महँगो छ, यो खसी मासु महँगो छ।
वाइन पनि
अनि यो रोस्ट छ, यो साग चाहिँ खानुहुन्न क्या, किन थाहा छ? यो त सधैँ डेली खाइरहेको हुन्छ नि त साग त, यो सस्तो पनि छ, त्यही भएर हो कि नै भन्नु त चमा?
एकदम राइट राइट। साग राम्रोसँग धुँदैन नि।
फेरि साग दाँतमा पनि लाग्छ, पार्टीमा लिपस्टिक पुछिन्छ नि त, त्यही भएर साग खान हुँदैन के। के भयो,
छोरी टिक्क परेको थिएँ नि।
कस्तो भइरहेछ वाइन?
मिठो छ? मिठो छैन यार, मिठो लागेन।
के मिठो लागेन?
के पनि डल्ले खुर्सानी मागेर ल्याउनु पऱ्यो।
के
डल्ले खुर्सानी खाने हो? डल्ले खुर्सानी खाने हो?
के को डल्ले यत्रो यत्रो लामो मात्र
खाने हो? खुर्सानी जस्तो त्यहाँ लामो लामो ल्याइदिउँ।
ल्याउनु पर्ला जस्तो यार।
Hello,
मेरो चमा भन्ने त
she is my not Chama, she is my छ्यामा। कस्तो छ? मिठो छ?
बेसी बिरामी भएर
मिठो छ? हेलो हेलो, साब कस्तो छ?
म हजुरलाई खोजेको खोजेको कहाँ जानुभएछ भनेर धेरै खान लाउनु भयो कि क्या हो, त्यही भएर मैले नदेखेको। गिलास हेरौँ न सबको गिलास। अब यहाँ हेलो सब हजुर खोइ खाइसक्नु भयो हो र? ए चेस चेस, म त खाइसकेँ सब। ए आज मैले के नोटिस गरेन, आज म्याम आउनु भएन हो र? किन? ए हुन्छ हुन्छ ल ठिक छ है। हुन्छ हुन्छ ल। कस्तो सबैजना अब करिब करिब खाएर सकिन लागिसकेको छ। मेरो प्लेट पनि सकिसकेको छ, त्यही भएर मैले भिडियो गरेको।
मैले पनि देखाएको तेरो सनिसा छ क्या, सनिसा।
यो मेरो ब्लगको नाम चाहिँ सनिसा श्रेष्ठ हो। उसले मेरो नाम सोधेछ, त्यही भएर।
सनिसा राम्रो उले रहेछ। पुरी जस्तो रोटी ल्याइज नि जात, त्यो पुरी जस्तो के जात हो त्यो झोले भटौरे रोटी, नान रोटी जात।
के यो नान रोटी भन्नु त, यसको नाम के भन्नुभयो अरे?
औ त्यसो
के भन्नुभयो अरे? यसको रोटीको नाम के भन्नुभयो अरे? छोला भटुरा।